हरि ओम श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदैशाङ्गपदा कर्मपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनां वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गलं गयते गृहं यत्कृपां तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मे ततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयत। श्री स्वस्थानी व्रत कथा आरम्भ। सबैजनाले फुल राखेर दण्डवत गरिदिनु। अथ कथा प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, 11औं अध्यायको कथा वाचन सुरु गरौँ। आउँ सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भए पछाडि महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी मूर्छा पर्रे। फेरि चेष्टा भएर सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौलाए जस्तो भएर जहीँ तहीँ फिर्न लागे। यस्ता तरसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ गएर भने, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेको देखिस्? हेर बौला जस्तो भई सतीदेवी सतीदेवी भनेर जहीँ तहीँ घुमिराखेका छन्, हिँडिराखेका छन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जिती लियौँ, अब हामीलाई को के गर्न सक्ला? महादेव त बौलाएका छन्। जाउँ भनी सबैजना सबै हात्ती घोडा सेनाहरू अघिलाई मन्त्री समेत भई लडाइँ गर्न भनी अमरावतीतिर गए। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ। कस्तो वरदान छ भने युद्ध गरी जित्ने वरदान दिनुभएको छ, तसर्थ हामीसँग त्यो सामर्थ्य छैन। त्यो तारकासुरलाई युद्ध गरी कसले जित्न सक्ला? भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेको देखि तारकासुर दैत्यले इन्द्रको इन्द्राणी सहित अमरावती लिई स्वर्ग, मर्त्य र पातल तिनै लोकको राज्य गरी आनन्दले रहँदा भयो। तहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्गत प्रणाम गरी, हे ईश्वर, तपाईँको छेउ मृतक छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो। त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागेर हामी यहाँ आएर बसिरहेका छौँ। धेरै लामो समय भयो हामी यही गुफामा लुकेर बसिरहेका छौँ। सबैजनाले हाम्रो ज्यानको रक्षा गरिरहेका छन्। हाम्रो स्वर्ग, मर्त्य र पातल तिनै लोकमा अधिपत्य जमाएर बसेको छ महादेव। अब तपाईँले रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुभयो। बल्ल तल्ल आँखा उघार्नुभयो। सतीदेवीको जुन पीडा थियो त्यो पीडालाई सहन नसकी उहाँले आँखा बन्द गर्दै पृथ्वी भ्रमण गरिसक्नु भएको थियो। जब आँखा उघार्नुभयो तब फेरि भन्नुहुन्छ, इन्द्राणी देवताहरूलाई देखि केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भन्दै तहाँदेखि पनि जानुभयो। जुन आश थियो देवताहरूलाई अब श्री महादेवले नै हामीलाई रक्षा गर्नुहुन्छ, तर महादेवलाई अझै पनि सतीदेवीको आश नै थियो।
हा सतीदेवी, हा सतीदेवी भनेर कोहीसँग केही नबोलिकन फेरि अगाडि बढ्नुभयो। महादेवले शोक गरेको यावत जीवतमा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। त्यस्ता तरले महादेवको शोक गरी 100 वर्ष पर्वत पृथ्वी भ्रमण गरी हिँडिरहनुभयो। यसरी 100 वर्ष भ्रमण गरी हिँड्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा इन्द्रादि देवता मृगस्थली प्रवेश नाम एकादशोध्याय समाप्त। श्री स्वस्थानी व्रत कथाको 12औं अध्यायमा यहाँलाई स्वागत गर्दै कथा श्रवणको लागि अनुरोध गर्दछु। हे अगस्त मुनि, ता उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाए। अब कसो गरौँ, कहाँ कहाँ जाउँ भनेर भरिसके चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जानुभयो र चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिर बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्णाटक नगरमा नजिकमा एक ब्रह्मापुर थियो। त्यहाँका ऋषिहरू जङ्गलमा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर सतीदेवी मर्नाले बौला जस्तो भयो, त्यहाँ डबलाले हिँड्दछन्। हाम्रा ऋषिहरू एकभक्त रहनाले दुर्लभ पनि छन्। हामीलाई कामभोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थमा हामीलाई श्री महादेव पछि जाउँ भनी एकै समय ऋषि पत्नीहरू पछि लागेर ऋषि पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गएर बाटामा गई भेटाएर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनेर ऋषिहरूले यस्तो भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनेर महादेवले भने। तब ऋषिहरू भन्दछन्, यी तिम्रा पछि लागि आएका को हुन् त भनी श्री महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखे, मैले त ल्याएको होइन, किन आएछन् भनेर भने। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागेर आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रवृत्त ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पन्न भएको हाल सुनाई भने कि हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्योदेखि बिन्ती गर्न आयौँ, अब कसो गर्ने हो, चाँडो गर भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिषलिङ्ग साप्य भयो र त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहले स्तुति गर्दा आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आएर आज्ञा गरे, हे ऋषि हो, निरपराधर्म तिमीहरूले मलाई श्राप दियो, तिमीहरूको पनि वाक्य अशुद्ध होस् भनी श्री ब्रह्माणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरपन्थमा गएर क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीन आँखालाई परब्रह्म मिलाई बडा कष्टले तपस्या गरिरहे। ता उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिएर 10 मास पूर्ण भएर मेनकाका गर्भदेखि पत्नीको कन्या जन्म 10 मास पूर्ण भएर मेनकाका गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण र हजार सूर्यका जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी यस्तै जन्मेकी देखि हिमालय पर्वतले वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाके विधिसित निवारण गराएर वशिष्ठ प्रवृत्ति ज्योतिषीहरूले भने, हे हिमालय, यस बालकको नाम पार्वती राख भनेर हिमालय पर्वतले भनी मणिमाणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणा लिई भोजन गराएर ऋषि ज्योतिषीहरूले भोजन गरिसके हिमालय पर्वत छेउ गएर भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालकले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भक्तिभावदेखि हामी पनि कृतज्ञ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषीहरू आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त पार्वती पनि शुक्ल पक्षमा चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दा पनि शिव पूजा गर्न खेल्दै थिइन्, शिव पूजा गर्दै खेल्दथिन्। यस्ता तरहले पार्वतीले बाला अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गएर भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तिमीलाई योग्य छन्। कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दर छन्। 32 लक्षणले युक्त भएकी ती कन्यालाई तिमी विवाह गरे। हे नारद, हामीलाई दिएनन् भने। नारद ऋषिले त्यो धन्दा तिमीलाई किन चाहियो, म गई अहिले ठेगाना गरी आउँछु भनेर हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तिमी छेउ केही बिन्ती गर्न आए, तिम्री पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो तिम्रा आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए, विष्णु छेउ गई। यसै भनेर हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालयको छेउमा कुरा सब वृत्तान्त कहे। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तिमीलाई दिए भनेर यति नारदका ऋषिका वचन सुने विष्णु सन्तोष भइरहेर नारद मुनि तिमी धन्य रहेछौ, आफ्ना आश्रममा जाऊ भन्ने बिदा दिएर नारद ऋषिले आफ्ना घर गएर तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाएर लग्न ठहराई आफ्ना गुरु वशिष्ठ बृहस्पति प्रवृत्त सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रण गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गएर मेनकाले पार्वतीलाई हिरा मोती मणि नाना रत्नले जडी जडाउ गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया विजया अजिता अपराजिता नाम गरेकी सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ र विष्णुलाई कन्यादान दिन्छन् भनेर कहे। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी सबै बाल अवस्थादेखि श्री महादेव पति पाउँ भनेर धाइरहेको श्री महादेवलाई नै नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्दछु। यति पार्वतीको वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, यसो नगरे तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तिरमा वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाए आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यक्षमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तब घरमा देखेनन्, जहाँ तहीँ खबर गरे कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त व्याकुल आकुल हुने गरी गुरु बृहस्पति ऋषि छेउ जाई पार्वती कोही छैनन्, कसो गरौँ भने यदि हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भने विष्णु छेउ बिन्ती गरेर विष्णु प्रवृत्ति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवले आराधना गरी पूजा गर्न लागिन्। तब बालुवाको लिङ्गदेखि महादेव प्रसन्न भई आफ्नो स्वरूप दर्शन दिएर हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा गरे। पार्वती बिन्ती गर्दछन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाउँ भनी हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आएर लुकिरहेको छु, रक्षा गर, मदेखि प्रसन्न हौ भनी बिन्ती गरेर तब महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिई तँलाई फेरि मेरी भन्न हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, जसो गरी जसो जसो गर्ने हो मलाई उपदेश गर भनेर महादेवले आज्ञा गर्छन्, हे पार्वती, विष्णु आई तँलाई जस्तो उपदेश गर्नन्। यस्तो महादेवले आज्ञा गरेको सुनि पार्वतीले हवस् भनी साष्टाङ्गत प्रणाम गरिन् र महादेवले अन्तर्ध्यान भए। तहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गएथिस् भनेर सोधे। पार्वतीले भन्छन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाउँ भनी उनैलाई धाइरहेको छु। तिमीले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीले भनेका कुरा सम्झी चुप लागेर तहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भने महादेव स्वामीले पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप गर्दै यज्ञ गर्न लागिन् र शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस तरहले भक्ति गरेको देखि हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष र भए, वरदान ल्याऊ भनेर यति विष्णुको आज्ञा गरेको सुनि पार्वती भन्दछिन्, हे परब्रह्मा अरू सब थोक हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष र भए, वरदान ल्याऊ भनेर यति विष्णुको आज्ञा गरेको सुनि पार्वती भन्दछिन्, हे परब्रह्मा अरू सबै थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्छन्, हे पार्वती, तीर्थ व्रत दान धर्म जप भन्दा पनि उत्तम कुरा म भन्छु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर त्यस व्रतको प्रभावले जगदीश्वर महादेव पनि पाउला भनी श्री विष्णुले यति भनेको सुनि पार्वती फेरि भन्दछन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नु पर्ला, यो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्दछन्, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। यो कस्तो हिसाबले गर्ने? गोडाको नङ काटी सूची भई एकचित्त भइरहने, स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र महिना दिन भए पछाडि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुग्छ, अष्टोत्तर शत सब थोक पान जातका फल फुलहरू तयार गरी आशीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउँ र श्रीखण्ड रक्त चन्दन सिन्दुर फल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने अष्टदल पद्ममा अष्टमातृका उपसमाथि खड्ग त्रिशूल लिई निलो पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कारे लाएकी, पितवर्णभन्दा पनि अधिक शोभामान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भने उनैसित वरदान माग्नु र प्रसादी झिक्नु। उहाँपछि अष्टोत्तर सदै रोटी उहाँपछि अष्टोत्तर 100 रोटीमध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ पवित्र, 8 कुकुरका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामले व्रत गरेको छ मेरा फलानु काममा सिद्धि होस् भनी गङ्गामा लगी बहाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरा भई हुने ईश्वरीको महिमा सुन्न सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिम्रो छेउ आई तिम्रो भक्तिदेखि म सन्तोष भए पुग्छन् र तिम्रो भक्तिदेखि म सन्तुष्ट भए। महादेवले स्वामी पाएँ भनी वरदान दिए। यति विश्वम्भर मूर्ति श्री नारायणले कहेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरी पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथा श्री स्वस्थानी व्रतोपदेश नाम द्वादशी अध्याय समाप्त। हरिओम। यहाँहरूलाई श्री स्वस्थानी व्रत कथाको 13औं अध्यायमा स्वागत गर्दै एक चित्त भई कथा श्रवणको लागि अनुरोध गर्दछु। आउँ सुरु गरौँ 13औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गर्न लागिन् र महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मन्छन् र त्यस बालकले मेरा शत्रु भएको तारकासुर दैत्यलाई मारिदेलान्, तब अमरावती हात गरी राज्य गर्न पाउला भनी विचार गरेर फेरि महादेव सती देवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरापथमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खिची तानी आँखा बाँधी ब्रह्मामा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहे। तब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न तिमी बिना महादेवको अरू को सक्ला र कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउनु। यति महादेवले भनेको वचन यति देवताहरूले भनेको वचन सुनि इन्द्रादिले त्यसै हो भनी कामदेवलाई डाक्न वायुलाई अराएर वायुले पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नुभयो भनेर भने। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, महादेवले उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्मा चित्त लगाई तपस्या गर्न लागिरहेछ। बिना महादेवले यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? यस अर्थमा तिमी तहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हौस पनि आफ्नी स्त्री रतिलाई समेत उत्तरापन्थमा गएर महादेवलाई साष्टाङ्गत प्रणाम गरे। इन्द्रका आज्ञाले धनुषटङ्कार गरी कामबाण कानदेखि खिची महादेवको मर्म ताकी प्रहार गरे। महादेवले चाल पाएर यो कुरा क्रोध भई जब आँखा उगारी हेरे तब तीन आँखादेखि अग्निका ज्वाला निस्क्यो। कामदेव भस्म भयो। कामदेवको स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएकोदेखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँलाई हृदयमा कामबाण प्रहार गरेको हो। हे युग नायक, मनदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान देऊ। हे करुणामय, तिमी कस्ता भने दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। तिम्रो वर्णन गर्न हजार जिब्रो भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के गरी सकौँला? हे भक्त वत्सल, मलाई विघ्न नतुल्याइयोस्, मेरो स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरले नाना शोक गरी स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदैनौ। द्वापरका अन्तमा विष्णुले अवतार लिनेछन् र तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने। यति श्री महादेवले आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्गत प्रणाम गरी घर फिरिन्। ता उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन्।
ताँ उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाम भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नै नाना नाना तीर्थ व्रत दान जप तप गरे यज्ञ गरेकोदेखि फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिएर ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। कस्ता बखतमा गए भने सम्पूर्ण व्रत गरिसकेपछि हातमा अर्घ पत्र लिए। महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिए। हे ईश्वरी निरन्तर निरङ्कार, तिमीलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि पनि तिमी, समरकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्व रज तम गुण पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि तिमी, आदिशक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि अन्त्य हात पाउ भएकी पनि तिमी, यस्तो अव्यक्त भएको तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसो गरेर सौला, मेरो भक्तिदेखि सन्तोष हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुगेर पार्वतीले देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनी इन्द्र स्वरूप महादेवलाई आज्ञा गर्दछन्। हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाउँ भने तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता, महानिर्धनी, सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गणमा सँगै लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरू बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भइकन फिर्ने, अघोरी मूर्ति भई श्मशानमा वास गरी हिँड्ने तिमी यस्तो कोमल भएकी सुन्दरीलाई महादेव स्वामी योग्य छैन। सम्पूर्ण देवताको राज मलाई स्वामी तुल्याऊ, स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधले भन्न लाग्दछिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेवले पार्वतीको श्राप देलान् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न आएको इन्द्र रूप भए आएको हुँ, धन्य तिम्रो भक्तिदेखि म सन्तोष भएँ भनी ज्योतिष स्वरूपको दर्शन दिएर पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गरिन् र हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरे, तपाईँहरूको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिनलाई कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। तब महादेवले प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नो पुत्री पार्वतीलाई महादेव स्वामी पाउन लागिन् भनेर बडो हर्षमान गरी आफ्ना स्त्री मेनका छेउ गएर भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वतीले कन्यादान लिन भने महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अराएर वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाचगान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भइकन पार्वती कन्यादान दिएको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्ना पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेको गहना कपडा लगाइदिए सिँगारी राखे। षोडश श्रृङ्गार गरिरहेकी पार्वती भन्दा राम्री त्यस बखत तीन लोकमा कोही देखिएनन्। मङ्गल गीत वाद्य गरी हिमालय तिलको सामग्री लिई पार्वतीको हात समाई मेनकाले सुनेको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही गर्न नगर्नु भनेको छ भने हिमालय पर्वतले सोधे। यस्तो कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शर्ममा अधोमुख गरिरहे। हिमालय पर्वत हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रवृत्त देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनेर भन्न सकेनन्, चुप लागिरहे। यस अवसरमा नारद ऋषिले सतीदेवीको हाड यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर भने, हे गिरिराज, उसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, कहिले आफै एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महादेव तिन भएका छन्। तिनैले कहिले एक पनि हुन्छन्। यस्ता आदि पुरुष हुन्। तिनका बाबु पनि छैनन्, महतारी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै 33 कोटी देवताका पिता महतारा पनि तिनै, फेरि चतुर्दश भूमिमा यावात्मा जीवात्मा जति छन् सबको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए, ब्रह्मा भए, तिनीहरूले पनि नसकेको म कसो गरी सकौला। पार्वतीलाई जगदीश्वर महादेवलाई कन्यादान देऊ र निसन्देह गर। यति नारद ऋषिले भनेको सुनि सम्पूर्ण देवता, ऋषि, अक्षर, गन्धर्व, किन्नर, दैत्य, नागहरूले नारदले भलो भनी भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला लगाइदिन्। तीन फेरा परिक्रमा गरी पाउमा परिन् र हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकेकी सबैले हिमालय पर्वत छेउ गएर भने, हे हिमालय, तिमी धन्य छौ, मेनकाको गर्भ पनि धन्य छ, तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको शुभ रहोस्, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरका रूपमा ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेवले तिमीले ज्वाइँ पायौ। हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छु भनी यति निमन्त्रणामा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्ना आफ्ना आश्रममा गए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ मासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सतीदेवी कन्यादान नामं त्रयोदश अध्याय समाप्तम्। पुनः नमस्कार, यहाँहरूलाई 14 अध्यायमा स्वागत गर्दै एकचित्त भएर कथा श्रवणको लागि अनुरोध गर्दछु। आउँ सुरु गरौँ 14औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ पवित्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई धाइरहेको आज पाएँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म के बिन्ती गर्छु, यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमी धन्य, दुखी दरिद्रका उप तिमीलाई यस्तो दया भए पनि उपाय बताउँछु, सुन भनी उपाय बताउन लाग्नुभयो। पहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातलमा पठाऊ, उहाँ उनले प्रकाश गरिदिन्। यति महादेवले आज्ञा गरेको पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरे, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, सो आज्ञा गर्नुहोस् भनी भनेर यति अश्वत्थामाका वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पतालमा जाऊ, जहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार हुन्छ भनी विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताइन् र जाऊ भनी बिदा दिइन्। यदि पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भए, हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरे रसातल पातलमा गए। ता उपरान्त एक दिन महादेवले पार्वती कत्तिके ता उपरान्त एक दिन महादेव पार्वती कत्तिको चतुर रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा गएर लुक्न गए। महादेवलाई पार्वतीले नदेख्ने यताउति खोजे हिँड्न लागिन्, कहीँ पाउन सकिन र अति चित्त आकुल हुने गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भने अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, तपाईँले किन मलाई छल गरी लुक्न जानुभयो? म सुन्दरी भइन कि, म मन परिन कि, किन मलाई छोडी अन्त लुक्न जानुभयो? यस्ता तरहसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, फेरि अर्को रूप लिए वन विहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा गए। श्लेष्मान्तक वनमा एक्लै गरे किराँतीको रूप लिए वनमा शिकार गर्दै हिँड्न लागे। महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतको रूपधारी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको थाहा पाइन् र पार्वतीले महादेवलाई छकाउनका निमित्त अत्यन्तै राम्री भई किराँतीको रूप धारी अनेक तरह र हावभावका साथ कटाक्षले युक्त भई श्लेष्मान्तक वनमा गई एउटा ठुलो वृक्षका छायामा आइबसिरहन्। महादेव पनि वन फिर्दै त्यहीँ आइपुगेर किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लाग्यो, सुन्दरी, तिमी को देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ अथवा अप्सरा हौ कि? मैले हेर्दा त यो ब्रह्माण्ड संसारमा तिमी जस्तो सुन्दरी हुन दुर्लभ छ, फेरि एक्लै यो वनका बीचमा किन आइबसिरह्यो? तिमीलाई डर पनि लाग्दैन? अघोर वनमा वनजन्तु बाघ हात्तीको भय पनि कति नमानी निर्धक्कसँग बसेकी, यो कुराको वृत्तान्त मलाई कहु। यति किरातेश्वर महादेवले आज्ञा भएको सुनि किरातिनी रूप पार्वतीले महादेवलाई यिनै हुन् भनी चिनी मनमा दण्डवत गरिन् र श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, शिर ठाडो ठोक्ने काँधमा राखेर सर्पका गहना लाएका महाभयङ्कर मूर्ति भएका यस्ता किराती रूप महादेवलाई श्री पार्वतीले भन्न लागिन्, हे किरात, म यहाँ बसेको धेरै भयो। किरातिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन, तपस्या गरी बसेको छु भनिन्। यस्ता तरहसँग दुई स्त्री पुरुषले अनेक कुरा कहानी हुँदैमा साँझ परेर किराती रूप महादेवको आज्ञा गरिन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहाँ बास बसौँ। यति महादेवको वचन सुनि श्री पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्तो वनका बीचमा कोही नभएका ठाउँमा कसरी एक्लै ठाउँमा बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। स्वास्नी देखेपछि घर आमा बुवा सबै बिर्सन्छ, तसर्थ एक ठाउँमा बास नबसौँ, यो कुरा नगर भनी किरातिनी रूप पार्वतीको वचन सुनि किरात रूप महादेवले हे सुन्दरी, यस कुरामा केही सन्देश नगर भनी दुई स्त्री पुरुष भए वृक्षको मुनि बास बसेर यस्ता तरहसँग बस्दा बस्दै केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो, यी भोलानाथ सधैँ बसेर पनि भुक्तान गर्न सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भने मनमा विचार गरी महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँको याद नराख ब्रह्मा विष्णु इन्द्र आदि सबैले साह्रै दुःख पायौँ, यसै बस्नुभयो भने हाम्रो उद्धार कसले गर्दा? हे करुणामय, हे वृषध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर भन्ने यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसका उप म यहाँ आएको त कसैले देखेको छैन भनी यताउता हेर्दा केही पाउन सकेनन् र देवताहरूले भने हुन् भनी चुप लागे। किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले केही थाहा नपाए झैँ फलफुल टिप्न खान लागेका थिइन्। किरात रूप महादेव तब तहाँ पुगी सुन्दरी, तिमीलाई खोज्दा कहाँ पाउन सकिनँ, कहाँ गएकी होला भन्दा किरातिनी रूप पार्वती भन्दछन्, हे किरात, भोक लाग्दा कन्दमूल खोज्न गएको हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्ण चन्द्रमा भन्दा अति राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दै किरातिनी रूप पार्वतीलाई समात्न जाई लाग्दा किरातिनी रूप पार्वती भन्छन्, हे किरात, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो, मैले त महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यही वनमा आएर बसेको छु। उनै महादेवको तपस्या गरी बसेको हुँ। तिमीले त्यसो गरे तिमीलाई सराप गरी म हत्या गरी मर्नेछु। यति किरातिनी रूप पार्वतीको वचन सुनि किरातेश्वर महादेवले हे सुन्दरी, तिमी यसो भन्छौ भने उनै महादेव म हुँ, म वन विहार गर्न आएको हुँ, त्यहाँ हेर भनी ज्योतिष रूप धारण दर्शन दिए। तब किरातिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु महतारी छेउ हिँड्नुहोस् भन्दा लौ भनी किरातिनी रूप पार्वतीका पछि लागेर महादेव गए। जाँदा जाँदा हिमालय पर्वतका घर पुगेर तब महादेवले थाहा पाए यी पार्वती पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्, अब म कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनमा उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन् र किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरी पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला उसको सब दुःख नाश होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पदमा पाउला। हे अगस्त मुनि भनी कुमारले आज्ञा गरे। तब उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हस्याउलो मुख गरी आफ्ना स्वरूप दर्शन दिए। तब त्यस बखतमा पार्वतीले मनमा हर्ष भई पाउ परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, ईश्वर हे हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि अनेक तरहसँग विस्मात गरी सुनि महादेव बहुत खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्नो काखमा लिएर त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गएर त्यस्ता तरहसँग महादेव पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्तै खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 पकवान तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी महादेवले पार्वती छेउ आज्ञा गरे, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य छ, तब यहाँ आइबसे के गर्नु त? कैलाश जाउँ, फेरि बाबा महतारी छेउ कैलाश जाउँ, तेरा बाबा महतारी छेउ बिदा हुनुपर्छ भनी दुवै स्त्री पुरुष मिली गएर महादेवले हिमालयसँग आज्ञा गरे, हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदो हुँ। महादेवले पिता भनी यस्तो वचन बोलेको सुन्दामा हिमालयन पर्वतले बहु सन्तोष भई महादेव बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पिता, म पनि तपाईँले अज्ञानीले भने झैँ मलाई मोहले छोप्यो। हे पिता भन्नुभयो, मेरा सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सदा तपाईँका भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर भनी पहिले पूजा गरौँ भनी महादेव पार्वतीलाई अनेक वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेर समुद्रलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसार व्यतीत गरी बस्ने यस्ता तपाईँलाई साष्टाङ्ग कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निक्ल्यो, संसार दग्न हुन लाग्यो। यस विष कण्ठमा राखी रक्षा गर्नुभयो, नीलकण्ठ भनी नाम रह्यो। यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा, हे त्रिपुरासुर, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्तो थियो भने पृथ्वी नै रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुषको ताँदो, विष्णु बाण गरी मार्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे युगेश्वर, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गमा पनि तपाईँ, यममा पनि तपाईँ, नारायणमा पनि तपाईँ, सत्य रज तम तिनै गुणमा पनि तपाईँ, मृत्यु पनि तपाईँ, कालमा काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, अनन्त नभएका पनि द्वासदीप पनि तपाईँ, दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको मोक्ष भइरहेका पनि तपाईँ। हे विश्वम्भर, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि गम छैन। मेरो कसो गरी होला भनी आफ्ना नाना तरहले हिमालय पर्वतको नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हस्याइलो सुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष, सदा मेरो भक्तिमा चित्तलाई कैलाश पद पाए। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मैनाका छेउ बिदा भई वृषम्भरमा चढे पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर पार्थगणसहित भई आनन्दमा रहे। राधे राधे। श्री स्वस्थानी व्रत कथाको 15औं अध्यायको कथा श्रवणको लागि यहाँहरू तयारी भइसक्नु भएको छ। आउँ सुरु गरौँ 15औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बुकुवा घस्दा निस्केका मैलले मूर्ति बनाई द्वारमा राखेका थिइन्। महादेवले बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन। महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र गएर पार्वतीले महादेवको छेउ द्वारमा को बसेको भनेर बिन्ती गरिन् र महादेवले त्यसका शिर छेदन गरी आए भनेर पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनेर अति करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। त्यो देखेर महादेवले हे पार्वती, मैले चाल पाइन त्यसो गरे, जियाइदिन्छु, शोक नगर भनी बुझाइ आफ्ना गणहरूलाई डाकी, हे गण, चार दिशामा गई जो फेला पर्छ त्यस शिर छेदन गरी ल्याऊ भनी अर्याएर चन्द्रबाण सुम्पी पठाएर गरुडले हवस् भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ हात्ती फेला परी श्री महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीका घिच्रोमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वतको जस्तो अग्लो भएको यस्तो हात्तीको शिर लगी महादेवका मुख्यान्जी राखिदिएर हामीले यही पायौँ भनेर बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोरी जियाइदिएर त्यस मूर्तिको गणेश नाम राखी पार्वतीका पुत्र भइरहे। ता उपरान्त महादेव पार्वतीसित मात्रै भुलीभित्र रहन लागेर बिना महादेवले यो ब्रह्माण्ड कसरी चल्ला, कसो गरी रक्षा होला, तसर्थ तिमी गई वाराणसीमा ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। वायु रूप भई ताल छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेको ठाउँमा गएर त्यहाँ तरसन आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रोध भई भस्म गर्न लागे। तब जगतमाता पार्वतीलाई अति करुणा भयो र भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउँ र जाओस् भनी। तब महादेवले आफ्ना हातमा आफ्नो वीर्य लिई लौ भिक्षादान लिई भने अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिएर बाहिर आएर महादेवले वीर्य निल्नाले अग्निलाई गर्व रहेर अग्नि डराई यो अनर्थ भयो भने गङ्गाको तिरमा गई कुशको वन उखेली आएर त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बाली गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु छैन भनी गएनन्।
6वटीले आगो तापी घर गए। ती आगो तापी जाने 6वटीलाई गर्भ रह्यो। ऋषिहरूले थाहा पाए। तिमीहरू कसो गरी गर्भ रह्यो भनेर सोध्याए। ऋषि पत्नीहरूले उत्तर दिन केही सकेनन्। तब ऋषिहरूले क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उगेली आकाशमा गई षष्ठ कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षष्ठ वक्र कुमार उत्पन्न भई गङ्गाका पुत्र भइरहेर महादेव छेउ रहेर त्यहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरी आऊ। जो अघि त्यसलाई वरदान दिउला, जो अघि होला उसलाई वरदान दिउला। यति महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गरी भनी गएर कुमार गएको गणेशले देखि अब कसो होला भनी चित्त आकुल गरी आफ्ना वाहन मुसो छेउ गएर चिन्ताले आकुल भएका गणेशलाई मुसोले देखियो र हे विनायक, किन यस्तो हुनुभयो भनी सोध्यो। तब गणेशले भने सुमेरु परिक्रमा गरी आयो भनी श्री महादेवले भनेको सुनि सुमेरु परिक्रमा गर्न आउँछु भनी कुमार गएको वृत्तान्त कहे। तब कसो गरौँ, यस्तो म भयङ्कर ठुलो पेट लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ? यस्तो गणेशको वचन सुनि मुसो भन्दछन्, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गए अञ्जली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर हो, सम्पूर्ण देवता पनि हजुर हौ भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका यी तिनै हुन्। यति गर्नाले तिमीलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशजीले भलो भनिस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेको ठाउँमा गई अञ्जुली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, अरू सम्पूर्ण देवता पनि हजुर भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब महादेव खुसी भई, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त पाताल तिनै लोकमा कसैले काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरा पुत्र कुमार किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र आइपुग्लान्। यति महादेवले आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाका नङ काटी स्नान गरी शुचि भई एकचित्त भई मेरा पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोतय 100 रोटी, अष्टोत्तर 100 पान, अष्टोतय 100 टुक्रा सुपारी, अष्टोतय 100 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अघि अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिन् र कुमारले महादेव छेउ गई साष्टाङ्गत प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भनेर यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त मुनि बिन्ती गर्छन्, हे स्कन्द पुराण, तारकासुर दशले कसो गरी तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र यो इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त मुनिको वचन सुनि कुमारजी आज्ञा गर्दछन्, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रभाव नाम गरेको तीर्थमा स्नान गर्दा जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नाले अति मनशोभा हुँदा तारकासुरले पेची मुनिसँग सोध्यो कि हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्न साह्रै मनशोभा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्छन्, हे तारकासुर, मैले तपस्या गर्ने भए यो दुग्ध प्रभा नाम तीर्थमा तीर्थका सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिले भनेको वचन सुनि तारकासुर त्यसैका तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भए, हे तारकासुर, तिम्रो तपस्यादेखि म सन्तोष भए, वरदान माग भनी आज्ञा भए। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्गत प्रणाम गरे, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, कसैले मेरो शिर छेदन गिराउला, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनेर माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिएर ब्रह्मशस्त्र समेत दिए। तब ब्रह्मा अन्तर्ध्यान भएर तारकासुर दैत्य बलवान भई कसैलाई तृष्ण बराबर पनि नमानी सकल दैत्यका साथमा लिई युद्ध गर्न अमरावतीतिर गयो।
तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताहरूले राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा भई आफ्ना आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवताको दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुर दैत्य बलवान भई कसैलाई तृष्ण बराबर पनि नमानी सकल दैत्यका साथले युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी कोटी दैत्य साथले युद्ध गर्न आएको देवताहरूका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना अस्त्र शस्त्रले युद्ध गर्न अघि सरे। देवता र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटी कोटी मारिदिए। आफ्ना सेना कोटी कोटी नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरु, देवताहरूले हाम्रो सेना दैत्य काटेर नाश गरिदियो, तपाईले उद्धार गर्नु पर्यो। यदि बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छर्किदिएर मरेका सकल दैत्य बिउदी फेरि युद्ध गर्न अघि सरे। यस्तो तरासँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको र इन्द्रले देखि क्रोध भई ऐरावती हात्तीमा चढी वज्र प्रहार गरी अनेक अनेक तरहसँग 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फका सेना कोटी कोटी नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने, देवता मरेको मरे भइजाने हुँदा देवराज इन्द्रलाई समेत सकल देवतालाई हार मानी त्यहाँदेखि आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई वृत्तान्त कहेर इन्द्रको वचन सुनि बृहस्पतिले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्म प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवको चरणमा जाओ भनी भन्दा तहाँदेखि देवताहरू भागी आए। मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग मर्त पातल तिनै लोकको रजाई गरी परम आनन्दले रहेका थिए। हे अगस्त मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइरहेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहाँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती लियौँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिउन्। महादेव छेउ गई बिन्ती गर्यौँ भनी 33 कोटी देवता समेत महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गर भनी बिन्ती गरे। यति इन्द्रादि देवताको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाऊ, म पनि आउला। यति महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रथमगण समेत भई कुमारजी तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुकले प्रस्थान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो मुसो छेउ गएर भने, हे मलाई वरदान दिए, आज अन्यर्थ गरे। यति गणेशले भनेको सुनि मुसो भन्छन्, हे गणनाथ, अन्यर्थ गरेको केही होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्योदेखि इन्द्रादि देवताहरूले विघ्न भयो, यो प्रस्थान भएर भन्न लागे, यो प्रस्थान भएन भन्न लागे। तब महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौँ, गणेशलाई पनि लैजाऊ। यति महादेवले आज्ञा गरेको सुनि गणेशलाई समेत युद्ध गर्न अमरावतीमा गए र देवता र दैत्यहरूको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ धगटी एक योजनपछि हटायो। यो देखि कुमार क्रोध भई तारकासुर दैत्यको रथ घचेडी 4 योजन पछाडि हटाए। तब तारकासुर क्रोध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो तानी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातमा तारा नउदाउँदो जस्तो बेलामा तारकासुरको शिर छेदन गर्यो। त्यो देखि महादेव चाँडै गई तारकासुरको शिर भैमा पर्न नपाई बीचमै समाति लिई गिड भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार भनी कुमारको गुण कीर्तन गरी कुमारलाई अग्निलाई झैँ कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँले यो कृपा गर्नाले शत्रु संहार गरी आए, अब आज्ञा होस् भनी अमरावती जाँदा हुँ भनी बिन्ती गरेर महादेवले आफ्ना बिन्ती गर्दा महादेवले तिम्रो राज्य अङ्क टक होस् भनी बिदा दिएर इन्द्रले महादेवलाई दण्डवत गरी कोटी कोटी देवताका साथ लिई अमरावती गई आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्दे पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय तारकासुर दैत्य बधो नामक पञ्चोदश अध्याय समाप्त। यहाँहरूले मेरो च्यानललाई नियमित रूपमा श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नका लागि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु। सुरु गरौँ 16औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, तहाँ उपरान्त हे अगस्त मुनि, एक दिन फेरि शिवजीलाई वनविहार गर्न मन हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृग मृगिणीसँग भुली परम आनन्दले रहे। महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहाँ पाउन नसकी हार मानी महादेवले अघि पनि मलाई यस्तै दुःख दिए, अब फेरि कहाँ जानुभयो भनेर ध्यान दृष्टिले विचार गरी हेरिन्। मृग रूप भई वन विहार गरी हेरेको थाहा पाइन् र पार्वतीले बागमतीको किनारमा आई महाकष्टले तपस्या गरे बसिरहन्। तब महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजे हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी तिलाई बसिरहेको पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता श्री पार्वती, महादेव नहुँदाले संसार शून्य भए जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी महादेव कता जानुभयो, कुन दिशामा जानुभयो, के गर्दै हुनुहुन्छ बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्तो ठाउँमा एक्लै बसिरहनु भएको, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यदि महादेवले भनेको सुनि पार्वती आज्ञा गर्छन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना गरी तपस्या गरी बसेको हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ महादेव मृग रूप भई वन क्रीडा गरी बसेका छन्। यस्तो मृग भने चुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएको मृगको फौजमा सबैभन्दा ठुलो मृग भई बसेका छन्। तिमीहरू उहीँ गएर हेर, तब महादेवले दर्शन पाउला। यदि पार्वतीको भनेको आज्ञा सुनि, यदि पार्वतीले भनेको आज्ञा सुनि देवताहरू त्यहीँ गएर हेर्दा पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनैजनाले अनेक स्तुति गरी खोज्न लागे। यस्तो बेलामा लाखौँ मृगको फौज देखे। यस्तो फौजका बीच अत्यन्तै राम्रो तीन आँखा एक सिंह सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमानका साथको एउटा मृग देखे। कस्तो भने स्वर्गमा तारागणमा बीचमा पूर्ण चन्द्रमा बसे जस्तो शोभा देखिन्छ। मृगहरूको बीचमा रुद्र मृग बस्दा शोभा देखियो। यस्तो मृगलाई टाढैबाट यी तीनजनाले देखि उहाँले बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ, हे करुणामय, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनाले करुणा राखी दर्शन दिनुहोस् भने अनेक तरहले स्तुति गर्दा मृगरूप श्री महादेव छेउ गई यस्ता तरहसँग आएका देवतालाई देखि मृग उफ्री उफ्री भाग्न लाग्यो। यो भाग्न लागेको देखेर विष्णु आज्ञा गर्छन्, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्, अब हामी तिनैजनाले घेरा हाली समातौँ लौ भनी तिनैजना तिनतिरबाट घेरा हाली रुद्र मृगका सिंहमा फेदमा विष्णुले समातेर फेरि चतुर्मुख ब्रह्माले माझमा समातेर देवराज इन्द्रले सिंहका टुप्पामा समाते। समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तिनजनाको हातमा परिरह्यो। तिनजनाको बलले समाएको हुनाले सिंह तीन टुक्रा भयो र तिनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो देखि हामीलाई साह्रै अपराध गर्यौँ, अनर्थ भयो, अनर्थ भयो, अब कसो गरौँ, अब कसो गरौँ। तिनैजना त्यहाँ बसिरहे। हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला। अनेक तरहले स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योति स्वरूप दर्शन दिएर तब महादेवले खुसी भई साष्टाङ्ग प्रणाम गरे। तब महादेवका आज्ञा गर्छन्, हे देवता हो, तिमीहरू यो स्तुतिदेखि म सन्तोष भए, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँको उप ध्यान हामीले कहिले नभुल्ने, सदा सर्वदा हाम्रो हृदयमा रहोस्। यति देवताले भनेको सुनि महादेवले तथास्तु भन्नुभयो पनि वरदान दिए। फेरि महादेवले वरदान दिएको देखि फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो, तिनै टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरिदिनु बक्सनुहोस् भनी बिन्ती गरे। तब महादेव आज्ञा गर्दछन्, त्यो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातले इन्द्रलोकमा, ब्रह्माका हातका मर्त्यलोकमा र नेपाल भूमिमा गोकर्णमा विष्णुका हातले पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्र विदा भई महादेवलाई प्रणाम गरी सो तिनै लोकमा गई स्थापना गरेर आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि महादेवले पार्वतीनिर गई पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश जाँदा भए। नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई परम आनन्दले रहिरहे। हे अगस्त मुनि, ता उपरान्त नैऋत्य कोणमा लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई श्री महादेवका चरणमा दण्डवत गरी नाची बाजा बजाई तपस्या गरी जान्थ्यो। त्यस्तो गरी केही काल बितेपछि एक दिन महादेवले विष खाई धतुरो खाई अनेक चेष्टा भइरहेका बेलामा रावण आई दण्डवत गरेर नाच्यो। मृदङ्ग बजाई गाउन लाग्दा भोलेनाथ प्रसन्न भई भने, हे रावण, के माग्छस् माग, आज्ञा होस्। तब रावणले के मागौँ तपाईँसँग, कृपाले सब थोक मसँग छ। यस्ता रावणका वचन सुनि एक थोक नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अनेक के माग्नु के छ र ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौँ भने श्री महादेव छेउ बिन्ती गर्यो, हे ईश्वर, अरू केही थोक मलाई चाहिँदैन, एउटा पार्वती मलाई बक्सनुहोस् भनी बिन्ती गर्यो र ला लैजा भनी पार्वती। रावणले जगतमाता पार्वतीलाई पिठ्युमा बोकी महादेव छेउ बिदा भई गएर यो खबर वैकुण्ठनाथ विष्णुले चाल पाई अनर्थ हुन लाग्यो भने तत्काल वायुभन्दा पनि चाँडो आइपुगेर आफ्ना मायाले छोपी मोहनी रूप भई भन्दा, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, यो बोकेर के ल्याएको, स्वास्नी हुन् कि बोका ल्यायो भनी सोधेर रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले महादेवले तपस्या गर्दा महादेवले खुसी भई उनके स्त्री पार्वती मलाई दिई पठाए। उनले पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको भन्यो। यति रावणको वचन सुनि मोहनी रूप भन्छन्, हे रावण, ती के पार्वती हुन्? तिमीलाई लाज लाग्दैन? किनभने महादेवले मायाले बनाएको स्वास्नी तिमी जस्तै महावीर राजाले बोकेर हिँडेको सुहाउँदैन, अरूले के भन्लान्? हे पार्वती, यी पार्वती होइनन्, तिमीलाई महादेवले छक्काए। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्छु सुन। महादेवले आसन गरी बसिराखेको बाघका छालाभित्र साँच्चैकै पार्वती लुकाइराखेका छन्, सो मागेर लैजाऊ भने अनेक तरहसँग मोहनी रूपले कुरा गर्दा रावण पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्केर पहिला कैलाशमा गए। तब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिरहे। तहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। यस्तैमा रावण फेरि त्यहाँ गएर बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छली पार्वती भन्ने मायाले एउटा स्वास्नी बनाई मलाई दियौ, मैले थाहा पाएर बाटामा फाली आएँ। दिने भए तिमीले आसन गरिराखेको बाघको छाला मुनिको पार्वती देऊ। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगेछन् भन्ने थाहा पाएर मायाले अर्की एउटी पार्वती बनाई आसन मुनि राखेको बाघका छालाभित्र निकाली लौ लैजाऊ भने रावणलाई दिए। रावण अति खुसी भई महादेवले माया गरी बनाएको स्वास्नीलाई काँधमा बोकी लङ्का जाँदा भयो। तहाँदेखि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ वैकुण्ठमा गए। हे अगस्त मुनि, ता उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागिन्। यसै मौकामा अन्तर नाम नगरमा बसेको जालन्धर थियो। त्यसको स्त्री वृन्दा महापतिव्रता थिइन्। दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भएर हाँसे। तब वृन्दा भन्छन्, हे स्वामी, किन हाँस्नुभयो भन्दा, हे स्त्री, अरू सब थोकले हाँसेको होइन, त जस्तै राम्री स्वास्नीहरू कसको होला भनेर मनमा लाग्दा हाँसेको हुँ भन्दा वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु? महादेवकी स्त्री पार्वतीदेखि कसो गरौला भन्दा जालन्धर भन्छन्, हे स्त्री, त्यो कुरा साँचो हो, त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने वृन्दा छेउ विदा भएर स्वरूपले महादेवको स्वरूप भई कैलाश पर्वतमा जाँदा भयो। महादेवको स्वरूप जालन्धर आएकोदेखि पार्वतीले हतपत महादेव आए भने हातमा सुनको कमण्डलु लिई गोडा धोइकन ढोकामा आइन्। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको वेश गरी आएका जालन्धर मूर्छा भई भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव स्वरूप भई आफू छेउ आएको थाहा पाई द्वारपाल छेउ आज्ञा गरिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि भित्र नपठाऊ भनी आफू कसैले नदेख्ने ठाउँमा गई लुकेर क्रोध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रोध भई आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा हातमा लिई गरुडमाथि सवार भई त लप्काका साथ हावाभन्दा दोब्बर चाँडो गरी पार्वती छेउ पुगी आज्ञा गर्दा भए, हे पार्वती, मलाई किन आराधना गर्यौ? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ, महादेव भनेका यहाँ महादेव यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मान सरोवर तलाउमा गई राजहंस भई आनन्द रहनु भएको छ। अहिले यही अवसरमा जालन्धरले मलाई छल्न भनी महादेवको रूप धारण गरी आए। मैले चाल नपाई श्री महादेव आउनुभयो भनेर हर्ष भई कमण्डलु लिए महादेवको गोडा धुन भनेर ढोकामा जाँदा जालन्धर मलाई देख्ने बित्तिकै मूर्छा परी भूमिमा गिर्यो। महादेव भए मलाई देखेर मूर्छा हुनुहुन्न थियो। यो मलाई छल गर्न आएको पापिष्ट आएको होला भनी ध्यान दृष्टिले हेर्दा मैले जालन्धर हो भनेर चिने। जालन्धर हो भनेर चिनेर कसैलाई पनि भित्र नपठाऊ भनी म यहाँ आएर लुकेर बसेर तिम्रो आराधना गर्न बसेको। अब म कसो गर्ने हो? यति जगन्माता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईँलाई छल गर्न भनी माया रूप गरी छल गर्न आएपछि म पनि त्यसका स्त्री वृन्दाको निश्चय गरी सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मान सरोवर तलाउमा जाँदा भए। इति श्री स्कन्दे पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथा विष्णु मान सरोवर गमन नामम सोह्रसो अध्याय समाप्त। सुरु गरौँ 17औं अध्यायको कथा। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त महादेव राजहंसका राजा भई मान सरोवर पोखरीमा अनेक हाँसका साथ लिई जल क्रीडा गरी बसेका थिए। त्यसै बेला विष्णु साह्रै वेगसँग आएको देखि हाँस रूप महादेव आज्ञा गर्छन्, हे विष्णु, यस्तो चाँडो वेगमा किन म छेउ आयो? तिमीलाई कुन कुराको दुःख पर्यो भनी करुणा मूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्गत प्रणाम गरे, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको भेष गरी पार्वतीलाई छल्न कैलाशमा गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु हुँदै म गई सब विस्तार बुझे यहाँ तपाईँ भएका ठाउँमा आएको हुँ। अब म गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिधर्म नष्ट गराई आउँछु भनी विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छाडी आफू रूप भई क्रोधले आँखा राता राता गरी आज्ञा गरे, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ जाऊ, पतिव्रता धर्म डगाई म छेउ आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी जिउँदै छाड्ने छैन भनी पाखुरा निमुठी काँधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा गए। महादेव आएको पार्वतीले देखे पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेवले आज्ञा गर्छन्, हे पार्वती, त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेका छन्, आउने बित्तिकै युद्ध गरी मारुला भनी भगवान शङ्कर दुवै कुरा गर्दै बसिरहे। हे अगस्त मुनि, तहाँ उपरान्त विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जान भए। जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्नो स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखिन् र वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कति राम्री रहेछन्, सब कहौँ भन्दा जालन्धर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाललाई देख्ने बित्तिकै म मूर्छा परे। बिउजी हेर्दा ढोकामा बसेको अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआएँ भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइनन्, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भनी चिने। अब मैले केही जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि भन्दा भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई। तब वृन्दीले अरू सब थोक होइन, म नआउन्जेल यहाँ बसिरहनु भनी विष्णुलाई कोठामा थुनी आफू अर्को घरभित्र गई बसिरहन्। अहिले आउली छैन, भरे आउली छैन, 2-4 दिन बितिसक्यो त्यही पनि आइनन् र विष्णु चिन्ता गर्न लागे, यसै गरी बसिरहँ, कति दिन बसिरहँ, श्री महादेवले के भन्न जाउँ भने बाचाले हारियो, कसरी जाउँ भनी चिन्ता गरिरहेका थिए। यस्तैमा श्री महादेवले विष्णु गएको यतिका दिन भयो, म गएर फर्केकै छैनन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती छेउ आज्ञा गरे, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेको रहेछ। यति भनी आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्तै राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जाऊ र जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाको कोठामा थुनिरहेका विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुले भेषधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्तै राम्रो योगीलाई देखे। यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी आउन साथ मैले देखेको, यस्तो राम्रो योगी आजसम्म मैले देखेको थिइनँ। मेरा घरमा कोही कहिले आएका थिएनन्, तसर्थ नयाँ जोगीलाई भिक्षा दिनु पर्यो भने भिक्षा दिनुपर्छ भनी भिक्षा लिने योगी के माग्नको मनसुबा छ गरी आयो भन भनी वृन्दाले भन्दा केही माग्न आएको छु भनेर दिने भए माग्छु, नदिने भए के मागौँ? यति योगीले भनेको सुने मैले दिने कुरा मसँग छ भने जे सुकै मागे पनि म दिन्छु भनी बाचा गरिन्। भिक्षुकले अरू सब थोक होइन, अरू केही पनि होइन, तिमीले थुनिराखेकोलाई माग्छु, यो एउटा देऊ भनेर मागेर वनमा भनेर वृन्दाले मनमा भन्न लागिन्। अब कसो गर्यो? योगीले छल गरी बाचा बधायो, माग्यो, मलाई नदिउँ भने बाचाले हारे, जेसुकै भए पनि बाचा हार्नु छैन भने आफूले कोठामा थुनिराखेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिए पठाए। यस्ता तरहसँग विष्णुलाई साथमा लिए योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई सारा वृत्तान्त कहेर त्यहाँ उपरान्त विष्णु बाहिर आएर मनमा चिन्तन गर्न लागे। अब कसो गरौँ, वृन्दाको सत्य डगाउन पनि आएको उसैले थुनेर बस्नु पर्यो। महादेवले के भन्ने हुन् भने गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा भए। विष्णु गरुडमा चढी गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजे के को शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसी घर जाउँ भनी जालन्धर आफ्नो घरमा गयो। हे अगस्त मुनि, विष्णु श्री शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवजीले देखि आज्ञा गरे, हे विष्णु, वृन्दालाई छल्न गएको यति दिनसम्म के गरिरह्यो? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्तो महादेवको वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका आज्ञाले म गएँ, वृन्दाले छली म नफर्क्युन्जेल यही कोठामा बसिरहन् भने मलाई बाचा गराई बाहिर निस्की वृन्दा आउली भनेर बस्दा बस्दा 2-4 दिन बिति गयो। बाचाले हारेको हुनाले आउन नसकी यसै बसेको थिएँ। पछि एउटा योगीका साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि महादेव, ब्रह्मा, विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, नन्दी, भृङ्गी, प्रथमगण, भूत, प्रेत, पिशाच समान गरी समेत गरी जम गरी आज्ञा भयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरूले गई मारी आऊ भनी आज्ञा भयो र सकल देवताले हवस् भनी तयार भएर महादेवले नारदलाई डाक, हे नारद, तिमी गई जालन्धरलाई भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ। यति महादेवको आज्ञा सुनि नारद ऋषि हवस् भनी जालन्धरका घर जाँदा भए। हे अगस्त मुनि, जालन्धर पनि कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा कहन्छु। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डुले मेरो गोडा धुन ढोकामा आइन् र मैले देखेँ राम्रीमा ती पार्वतीदेखि अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा परेर र लडे। पछि चेष्टा भई हेर्दा पार्वती कता गइन् केही थाहा पाइन, फर्किआए भनी जालन्धरको वचन सुनि वृन्दा भन्छन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको वेशधारी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेको थिएँ। पछि अति नै राम्रो अपूर्व नयाँ एक योगी आइमाग्दा विष्णुलाई दिए पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्तै क्रोधित भई वृन्दा त्यसो भए म पार्वतीलाई गए छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्किँदा महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगेर जालन्धरसँग भेट भयो। नारदले हे जालन्धर, कहाँ जान भनी सोधेर जालन्धरले भिक्षा माग्न जान्छु भनेर भन्यो। तब नारद ऋषि मुनि भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ, पार्वतीलाई छल्न जान पनि लागेको हौ। तिमी जान लागेको मैले थाहा पाएँ, पार्वतीलाई छल्न जान पनि लागेको हौ। तिमी उहाँ उता तिमीसँग युद्ध गर्न ब्रह्मा प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएका हो। तिमी अन्त जान पछि नलाग, आफ्ना जो चाहिने सरसामान तयार गर भन्दा जालन्धरले त्यसो भए फर्किन्छु भनी फर्की आफ्नो घरमा स्त्री छेउ नारद आए भनेका कुरा सबै कुरा वृत्तान्त कहे। अब म लडाइँ गर्न जान्छु, घरमा समारोह गरेर बसे भनी वृन्दा छेउ बिदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्के महादेव छेउ पुगे। दण्डवत गरी जालन्धरसँग भएका कुरा वृत्तान्तमा कहे। नारदले वचन सुने ब्रह्मा विष्णु प्रभृति सकल देवतासँग युद्ध गर्न जाऊ भनी बिदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशदेखि आएर बाटामा दुवैतर्फका सेना भेटी अघोर युद्ध भयो। देवताहरूले कल्लोल शब्द गरी कराई अघि सरी अनेक शस्त्र अस्त्र प्रहार गरे। देवताहरूले प्रहार गरेको शस्त्रले जालन्धरलाई केही गर्न सकेनन्, एकातिर लाग्न गयो। यस्तो आफूहरूले प्रहार गरेको शस्त्रले केही हुन नसकेको देखि ब्रह्मादिहरू दिक्क भई आफ्ना अस्त्र शस्त्र झिकी चुपचाप लागेर बसे। तब वैकुण्ठनाथ विष्णु महाक्रोधित भई पञ्चजन्य शङ्ख बजाई कौमादिको गदा घुमाई प्रहार गर्न लागे। यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई हातमा वज्र लिई प्रहार गरे, वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी एउटा झिनो मसिनो जस्तो कुरा पनि नमानी चुप लागि बासिरह्यो। आफ्ना आफ्ना शस्त्र अस्त्र बराबर देवताहरूलाई छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारदले अब यस्तो रीत भएन भनी महादेव छेउ गए भने, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँले दोस्रो अर्काको समर्थ छैन, तपाईँले जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्दछन्, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्ने छैनन्। तसर्थ तिमीले आफ्ना मायाले जालन्धरको भेष गरी अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, आऊ म गरी जालन्धरलाई मार्छु भनी आज्ञा हुँदा विष्णुले हवस् भनी महादेव छेउ बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई मायाले छोपी जालन्धरको घरमा पुगे। भेषधारी जालन्धर आएको वृन्दाले देखि हत्तपत्त पाउ धुवाई कोठामा लगी आसनमा बसालेर वृन्दा बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनेर सोधिन्। तब जालन्धर रूप विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी घर फर्की आएको छु, भोक लागिरहेको छ, पहिले खानेकुरा ल्याऊ भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जनहरू तयार गरी भोजन गराउन लागिन् र रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिएर रात बितेपछि जालन्धर रूप छोडी आफ्ना स्वरूपमा चार हात शङ्ख चक्र गदा पद्म लिई दर्शन दिए। तब वृन्दा क्रोधित भई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भने विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके, तब मैले अब तैँले वैकुण्ठको अधिपति भएको र म नारायण जस्ताको स्वामी पाएपछि किन फिक्री गर्छेस्? हे वृन्दा, तँ पतित मान्दिनस् भने अखेरमा समाचार पाउलास्। तर विष्णुले वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा वृन्दा पतिव्रत धर्म हरण नामं सप्तदशोऽध्याय समाप्त।
आऊ सुरु गरौँ 18औं अध्यायको कथा।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी एक चित्त भई सुन। ता उपरान्त श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो र महादेवले जालन्धरको अघोर सङ्ग्राम भयो र वृन्दाको पतिव्रत धर्म विष्णुले हरिसकेको हुनाले बलहीन श्री महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेका रहेछन् भन्ने थाहा पाई आफ्ना हातले रहेको त्रिशूल लिई तीन आँखाबाट आगोको ज्वाला निकाली क्रोधित भई विष्णुले त्रिशूलले जालन्धरको छातीमा भेदी महादेवका त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरको चोकमा बीचमा ठुलो आवाजका साथ गिर्यो। त्यो जालन्धर खसेको आवाज सुनि वृन्दाले सुनेर के को आवाज हो भनी हेर्दा जाँदा त्यहाँ स्वामी जालन्धर मरेको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडेर तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले मलाई छल गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरेर राखौँला? तपाईँ जहाँ जानुभयो म पनि वहीँ जान्छु भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदिँदा मेरो स्वामीले यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, सुन। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भई रहनु परोस्, ढुङ्गा हुनु परोस् भनेर यी चारवटा कुरा तिमीलाई श्राप दिन्छु भनेर पनि विष्णुलाई श्राप दिई जालन्धरसँग सती भई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त मुनि, पतिव्रताले श्राप गरेको हुनाले यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकाले तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परेको हुनाले कुश भइरहनु पर्यो, कल्पवृक्ष भइरहनु परेको भनेको हुनाले पिपलको रुख भएर बसिरहनु परेको छ, ढुङ्गो भइरहनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु परेको छ। यस अर्थले तुलसी, कुश, पिपल र शालिग्राम नारायणका रूप हुन् र सकलका हुन् भने सकलले पूजा गरेको छ। हे अगस्त मुनि, पतिव्रता धर्म बनेको बडो ठुलो धर्म हो। ता उपरान्त विष्णुले श्राप पाई महादेव छेउ गई सब वृत्तान्त कहे। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेव छेउ बिदा भई तुलसी कुश पिपल शालिग्राम भइरहेर विष्णु गएपछि महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि गरी नाना बाजा बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्प वृष्टि गर्दै ठुलो उत्सव गरी कैलाशमा प्रवेश गरी प्रथम गण समेत भई शिव शक्ति स्वरूपले रहे। सकल देवता महादेव छेउ बिदा भई आफ्ना आफ्ना आश्रममा जाँदा भएर आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त मुनि, अब पातालका कुरा कहन्छु, तिमी एकाग्र भई सुन। सम्पूर्ण श्रोतागणहरू पनि एकाग्र भएर सुन्नुहोला। अगस्तमा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल यस्तो रसातलमा पुगे। यस्तो कस्तो पाताल भने सूर्यको जस्तो तेज ज्वजलायमान तेज भएको नाना रत्नले जडाउ गरी बनाएको सुवर्णका पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोट नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग, वरुण नागले बसिएको नागिनीहरू पनि हिरा मोती माणिक्य इत्यादि गहना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री, को भन्दा को राम्री भइरहेका थिए। शेषनाग पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् त्यसको उद्धार गर्न आएको हुँ, कोही दुखी छन् कि भनेर यस्तो अवस्थामा सोद्धा अश्वत्थामा ऋषिले भनेको वचन सुनि शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त उस्ता दुखी कोही छैनन्। त्यस वनको नगीचामा शङ्खचूड नाग र रत्नचूड नाग, कृपा दत्त नाग, धात्र राष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध्याउ। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गएर शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी रत्ने स्त्री रत्नावती, कृपा दत्त नागकी स्त्री मृगावती, यी स्त्रीहरू पुरुष अन्यल प्रीतिको रहँदा दुःख पाई घरमा बस्न नसकी भ्रष्ट भई शङ्खचूड, रत्नचूड, कृपा दत्त, धातराष्ट्र नागहरू परदेश गएर नागिनीहरू दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारोटीले मत गरी घर छाडी वनमा गरी दुःख बस गरेर बसिरहे। 12 वर्ष बित्यो र पछि नागले नागिनीहरूले खबर गर्न सकेन र नागिनीहरूले पनि नागको खबर पाउन सकेनन्। यस अवस्थामा अश्वत्थामा ऋषिले यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए। नागिनीहरूले सुनेर को हपार्छ भनी गुफादेखि निस्केर हेरे। अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनेर सोध्याएर अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन् तिनका उद्धार गर्न भनी आए। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द गरे, हे ऋषिवर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत गराउ भने नागहरू कष्ट भई परदेश गएका कुरा, आफूहरूले दुःख पाएको कुरा वृत्तान्त कही आधार गरी आसनमा बसाले। यति नागिनीहरूलाई कुरा सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एकचित्त भएर सुन र सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई एकचित्त भइरही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न, पूर्ण चन्द्रलाई बत्ती चढाउन, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय यज्ञ सूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुटका सुपारी, अष्टोत्तर सय नाना जातका फुल सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्त चन्दन सिन्दुर फुल पहिराउनु, फुल दीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप गर्नु, उहाँपछि प्रसाद झिक्नु, अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन काम गरी आफूले व्रत गरेको छ सो कामको सिद्ध होस् भनी गङ्गाजीलाई लगी बहाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, जति जागराम भई राति जागराम भइरहनु, तब तिमीहरूको दुःख नाश होस्। नागहरू पनि आइ यसमा अन्यथा नमान भनी अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषिजी, हामीले स्त्री जातिलाई यस्तो ज्ञान कहाँ, तपाईँ बसी त्यो व्रत गराई हामी अभागीहरूलाई उद्धार गरी जानुहोस्। घर डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसिराखे। तापछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराएर महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराई पूजा गरिसके अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तोत्र गर। र नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वर, हामी पापिनीहरूलाई पूजादेखि सन्तुष्ट भई यो दुःखका समुद्रदेखि पार गर भनी स्तुति गर्दै म पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भई श्री स्वस्थानी परमेश्वरीको प्रत्यक्ष भई दर्शन दिएर हे भक्तजन, तिम्रो भक्तिदेखि म सन्तोष भए, वरदान ल्याऊ भनिन् र यति ईश्वरीको आज्ञा गरेको सुनि नागिनीहरूले हे ईश्वर, हाम्रो सबैको दुःख नाश गरेर हाम्रा स्वामी नागहरू चाँडै आइपुगुन् भनी मागेर ईश्वरीले तथास्तु भनेर वरदान दिइन गइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा अति आनन्द गरी धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 टुक्रा सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ मासे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा नागिनी श्री स्वस्थानी व्रतकृत नाम अष्टदशो अध्याय समाप्त।
हे अगस्त मुनि, तापछि यति पातालका कुरा कहे, अब मर्त्यमण्डलका कुरा कहन्छु। मर्त्यमण्डलमा दक्षिण भागमा ब्रह्मपुर गरेको नगर छ। त्यहाँ ब्रह्माण्डहरू ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना अस्त्र अभ्यास गरी नाना आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह केही थिएन, आफ्नो कर्म छोड्दैन थिए, मिथ्या कुरा बोल्दैन थिए। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा धेरै दुःख पायौँ, अब सम्पत्ति वृद्धि गराऊ, सिद्धि गणेशको सेवा गरौँ भने दुवै स्त्री पुरुष 8-8 दिनको मङ्गलबारका ब्याउँदो पख महा कष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिए, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भए, जहाँ इच्छा छ त्यो वरदान ल्याऊ भनेर यति गणेशको आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू सब थोक वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौँ। सम्पत्ति तुल्याउने इच्छाले तपाईँको सेवा गरौँ, सम्पत्ति दिई हाम्रो दुःख छुटाऊ भन्ने बिन्ती गरे। यति शिवभट्टले भनेको सुनि सिद्धि विनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको दिन बिहान सदा झैँ यहीँ आएर मेरो पूजा गर्नु। उसै बेला मेरो मुखर्जी जो देखाउला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन हैजाला। त्यस सम्पत्ति पाई सुखी होलौ तिमीहरू, सम्पत्ति होस् वरदान दिए, तिमीहरूलाई सम्पत्ति होस् वरदान दिए, तिम्रो घर जाऊ भनी यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी मनमा आनन्द गरी सिद्धि विनायकलाई प्रणाम गरी फेरि गणेश अन्तर्ध्यान भएर 8 दिन भएर मङ्गलबारका दिन बिहान पख 8 दिन भएर मङ्गलबारका दिन बिहान पखको पूजा सामग्री लिई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकको स्थानमा गएर सिद्धि विनायक अगाडि लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदाका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भएर माथिबाट छोपेको तसला झिकी हेर्दा सुनमा लड्डु भइरहेको रहेछ। बहुत खुसी भई यत्नसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुख भए। सुखी भएर 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएको देखेपछि एक दिन आफ्ना सती ब्राह्मणी छेउ भने, हे सती, सुनेछ पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धि विनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा पनि दरिद्र हौला, तसर्थ दान धर्म गरौँ भने दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे र दान गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्ना स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैन, वृद्ध अवस्था भयो, सम्पत्ति मात्रैले के गर्नु, को रक्षा गरिदेला? सन्तान तुल्याउनका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। यति शिवभट्टकी ब्राह्मणीले भनेको वचन सुनि हवस् भनिन् र अघि झैँ 8-8 दिन मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनीहरूको सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भए, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, हामी तपाईँको कृपा गर्नाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, यो सम्पत्तिको रक्षा गरिदेला, सन्तान देऊ भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणका वचन सुने सिद्धि गणेशजी आज्ञा गर्छन्, हे शिवभट्ट ब्राह्मण, आजका साता मङ्गलबार यसै गरी आई पूजा गर्नु र त्यसै बेला एक गाई आई तिम्रो मुख हेरिरहनेछिन्, तिमीले पनि गाईको मुख हेरिरहनु, पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउँछन्, त्यो गाई भुइँमा पर्न नपारी हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यहाँदेखि कन्या उत्पत्ति भइरहली, पुत्री भने तिमीलाई हुने छैन, पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यति गणेशको आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्ध्यान भए। उसका 8 दिनपछि मङ्गलबारका बिहान सब पूजा सामग्री लिई शिवभट्ट ब्राह्मणका स्त्री पुरुष दुवै विनायकमा स्थानमा गए। सिद्धि विनायकको पूजा गर्न लागे। गाई आई हेरिरहन्, त्यो देखि गणेशले पूजा गरी गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन र शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी लिएर सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलाले छोपिदिए। गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भएर माथिबाट छोपेको तसला झिकी हेर्दा त्यो सही गोबरदेखि कन्या उत्पन्न भइरहेको देखे। कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णमासीमा चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कमर भएकी, हातको सुँड जस्ता उड भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्तो परम सुन्दरी कन्यालाई देखे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी निदान गरी पालेर यस बालकलाई दुध भएन र फेरि मङ्गलबार बिहान सिद्धि विनायक स्थानमा गई पूजा गरेर गणेश प्रसन्न भयो। हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणीले के भन्ने इच्छा छ भनेर भनी आज्ञा गरे। शिवभट्ट ब्राह्मण भन्दछन्, हे विनायक, तपाईँले कृपा गर्नाले सन्तति भयो, त्यसै बालकलाई खुवाउन दुध भएन, यति बिन्ती गर्न आएँ। यति शिवभट्टका कुरा सुनि त्यस बालकलाई दुध दिइजाऊ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मणको सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दुध आएर त्यस बालकलाई दुध खान दिइन् र चढाइन्। त्यसै सौता जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै हुँदा बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाकी आफ्ना विधिसित न्वारन गराएर ब्राह्मणहरूले शिवभट्ट ब्राह्मण गाईको गोबरदेखि उत्पत्ति भएका हुनाले नाम गोमा भन्नु भने गोमा नाम राखेर भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भने यति ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षमा चन्द्रमा दिनदिनै बढ्दै गइन् र 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखेस् भनी अराएर दुवै स्त्री पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादिले नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा गर्दै अमरावती कम्पायमान भएर तब इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेव छेउ बिन्ती गरे, हे जगदेश्वर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मापुर नाम गरेको नगर छ, त्यसमा शिवभट्ट नाम गरेका ब्राह्मण छन्, उनका सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाए नित्य गङ्गामा गए स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान धर्म गर्दा अमरावती कम्पन भयो। हे करुणामय, हे करुणामय, अरू पनि बिन्ती गर्छु सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन्, फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दरी पुत्री दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्, हामीले त रक्षा नगरे अमरावतीदेखि म पतित हुनेछु। यदि इन्द्रको वचन सुनि श्री महादेव आज्ञा गर्छन्, हे इन्द्र नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्न निमित्त जटामुकुट गरी भिक्षुक रूप भई बाउँ हातमा त्रिशूल ल्याई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी श्री शिवभट्ट ब्राह्मणको घर गई भिक्षा मागेर गोमा ब्राह्मणी आफ्नो बाबुको नित्य पूजा गर्न अक्षताहरू केलाउँदथिन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गा स्नानमा गर्न गएका छन्, म अक्षता केलाउँछु, एकछिन पर्ख भने भिक्षा दिने कोही छैनन् भने पर्खाइराखिन्। अक्षता केलाइसकेकी भिक्षा लिन भिक्षुक रूप महादेव आए। हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँछु, विलम्ब हुन गए दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुने भिक्षुक रूप महादेव आज्ञा गर्दछन्, हे ब्राह्मणी, यति बेर पर्खाई अहिले भिक्षा दिन आइस, यो भिक्षा म लिन्न दिने भए तेरो बुवाले पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षु रूप महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भनिन्। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षु रूप श्री महादेवले पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि नाना तरहले दुःख होस्। फेरि तेरा बाबा महतारीले पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए भने भिक्षुको रूप श्री महादेवले भिक्षा नलिई बाहिर आएर त्यहाँदेखि अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा उत्पत्ति श्रापो नामक एकोनवो विश्वोध्याय समाप्त।
आऊ सुरु गरौँ 20औं अध्यायको कथा।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुका रूप महादेवले श्राप पाई अति चिन्तित थिइन् र ता उपरान्त गङ्गा स्नान गरेर शिवभट्ट सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर फिर्दा गोमा रोइरहेकीदेखि पुत्री किन रोइस्, हे पुत्र, हे के दुःख भयो भनेर सोधे। गोमाले भनिन्, हे पिता माता, तपाईँहरूले स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाई भिक्षा दिन्छु, एक क्षण पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसकेकी भिक्षा दिन गएँ। भिक्षुकीले, हे ब्राह्मणी, यतिका बेर पर्खाई तैँले भिक्षा दिन आइस्, त्यो भिक्षा लिन दिने भए तेरा बाबाहरूले पूजा गर्न तैँले केलाइराखेको अक्षता दे, भिक्षा दे भनेर लिने भए ल्याऊ, नलिने भए म अक्षता दिने छैन भनेर भने। भिक्षुक रिसाई, हे पापिष्ट, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा बाबा महतारीले महा कष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याइराखेको सम्पत्ति नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बाबा महतारीलाई पनि चाँडै मरिजाउन् भने डमरू बजाई श्राप गरी गए भने सबै वृत्तान्त कहिनी। यति गोमाले भनेको सुनेपछि शिवभट्ट ब्राह्मणले भने, ए पुत्री, भिक्षुक श्री महादेव हुन् र तिनीहरूले दिएको श्राप लाग्ला लाग्दैन। भिक्षुकले त्यसो भने भनी रुनु हुँदैन, नरो भनी बुझाए। ता उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले सतीसित सल्लाह गरी गोमालाई कन्यादान दिइन भनेर ठाउँ ठाउँमा ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफ्ना जहाँ जहाँ खोजी गरे हिँडे, आफूले भने जस्तै ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गामा पुगे। स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि पाएनन् र मनले हार मानी घर आउँदा कुप्रो कान नसुन्ने, ढेँडो कैलो आँखा भुइँ भएको, आँखीको जोरिएको, दारा निस्केको, कपालका केस पाकेको, कालो मुखदेखि र्याल चुहेको, 70 वर्षको उमेरको शिव शर्मा नाउँ गरेको र शिलासन गरी सन्ध्या गर्न लागेको बुढोलाई देखि शिवभट्टले धेरै बेरसम्म तिनलाई हेरिरहेर शिव शर्माले सन्ध्या गरिसके र तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यो, तिमी को हौ, कहाँदेखि आयो भनेर सोधेर शिवभट्ट भन्दछन्, म शिवभट्ट ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छ, कन्यादान दिन भनी ब्राह्मण खोज्दै हिँडेको, ब्राह्मण खोज्दै हिँड्छु, कहीँ पाउन सकिनँ र घर जान भनेर आएँ, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म शिव शर्मा ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिएको कन्यादान लिए भनेर हिँडेको हुँ, म कन्यादान दिने कोही भएन र आज मेरो भाग्यले तिमीलाई पाएँ, ईश्वरका कृपाले दुवैको काम भयो। हे पिता, म माथि दया गरी भने तिम्रो पुत्री मलाई दियो, कृपा गर। सहस्त्र बिन्ती छ, ब्राह्मण भए पनि यो उमेर भयो, अझै पनि मेरो विवाह भएको छैन, अब तिमीले कृपा गरे कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसो गरी दिनु, विशेषले तिमी जस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्तै पुत्री अयोग्य छन् भने म शिव शर्मा नाम अयोग्य छन् भनेर शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, तिमीले यसो भने म हत्या गरी मरुला। शिव शर्माले त्यस्ता कुरा गरेको सुनि मनमा भन्छन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ। उस दिन श्राप दिने जाने भिक्षुक श्री महादेव रहेछन्, उनको श्रापको विघ्न गर्न सक्छ र इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन थियो, म जस्तोले कसो गरी सकौँला भनी यस्तो विचार गरी चिन्तनले व्याकुल भई शिव शर्मासँग सँगै लिए घर गएर सती ब्राह्मणीले शिव शर्मालाई साथ लिई आएका आफ्नो स्वामी घर आएको देखे हर्ष भई त्यो कसलाई डाकी ल्याउनु भयो भनेर सोधेन्। शिवभट्ट कहन्छन्, हे स्त्री, शिव शर्मा नाम गरेका ब्राह्मण हुन्, गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कोही पाउन सकिनन् र घर आउँदा आउँदै यी गङ्गाका तिरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई गएको देखेर सन्ध्या गरिसके म छेउ आएर को हौ, कहाँबाट आयो भनेर सोधेर मैले ब्राह्मण हुँ, मेरो घरमा एकजना कन्या छन्, कन्यादान दिन ब्राह्मण खोजिरहे हिँडेको छु, कहीँ पाउन र घर जान आए, तिमी को हौ भनेर तिनले मनमा म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिन पनि हिँडेको, कन्यादान लिन पनि हिँडेको, मलाई कन्यादान दिने कोही पनि भएनन्। आज मेरो भाग्यले तिमीलाई भेट्टाए, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मैले हे शिव ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक मेरो पुत्री कसो गरी दिउँ? विशेष तिमी जस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरो पुत्री अयोग्य छे, त्यस्तो कुरा नगर भने। तब तिनीले आज्ञा गर्दछन्, ती कन्या मलाई नदिए हत्या गरी मरुला भने मसँगै लागि आए, यो अनर्थ भयो। ब्रह्म हत्या लिउँ कि गोमा कन्यादान दिउँ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि सती ब्राह्मणी भन्दछन्, हे स्वामी, यस्ता कुरा नगर, यो कस्तो भने बुढो कान नसुन्ने डेढो कैला आँखा भएको, आँखी बाउ जोडिएको, दारा निस्केको, केस पाकेका, मुखबाट र्याल चुहाएका, काला काला मध्याह्न कालमा सूर्यका जस्ता तेज भएकी, पूर्णचन्द्र जस्ता मुख भएकी, हात्तीका सुँड जस्तो हात पाउ भएकी, बाघका जस्तो कमर भएकी, सावित्रीका जस्तो पैताला भएकी, सुवर्ण जस्तो घिउ भएकी, राजहंस जस्तो गमन भएकी, मिठो स्वर भएकी मेरी पुत्री, यस्तीलाई कसो गरिदिउँ? अकारले कन्या दिएन भने जति हत्या गर्ला मर्ला त्यो हत्या हामीलाई लाग्दैन। कदाचित तिमीलाई यस कुराको सन्देह भयो भनेर हत्या गरी मरोस्, त्यो पाप म कपालमाथि थापिदिउँला, त्यसका गोर्की नगरी डराउनुहोस्। यसलाई त आज ब्रह्मा हत्या गरे पनि लाग्ने दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही पनि छैनन्, तिमीले नसके मै खोजी ल्याउला भनी सत्य ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, संसारमा बुढो पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोरी छोरी छैनन्, कसैका छँदै छैनन्। कोही कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिरिरहेको यो संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यस अर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिन्छु, प्राण त्याग गरौँला भनी प्राण वायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराई भन्दछन्, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरो पुत्री तिमीलाई दिन्छु भने बुझाई गोडा दुवैमाथि डाकी लगी शिव सती ब्राह्मणीले भने मान्दी भइनन्। तब शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिन जाने भिक्षु रूप महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि श्राप लाग्न कसैले रोक्ने छैन। दैवले गरी ल्यायो गोमा, यिनीलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा विस्मात गर्न लागिन्, ओहो आश्चर्य, बुढो र बालकको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो पुत्रीका ललाटमा कस्तो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यो बालक बाल भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्दछ भन्थे, त्यो पनि मिथ्या रहेछ। हामीले नगर्नु कर्म त केही गरेका थिएनौँ, सबले भलो नै गरेका थियौँ, के पापले यस्तो भयो? मेरो पुत्रीलाई श्राप दिने महादेव रहेछन्, यस्तो बालकले के जान्दथे र श्राप दिन् भने साह्रै रुन लागिन्। शिवभट्ट ब्राह्मण भन्दछन्, हे स्त्री नरौ, दैवले जस्तो गर्यो उस्तै हुन्छ। शिव शर्मा ब्राह्मणलाई खाना दिन, खानपान दिई सुत्ने ठाउँ खटिया देऊ, विस्मात नगर भनेर यति पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार गरी खानपिन दिन र शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नो पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो, त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षु श्री महादेव रहेछन्, तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, तँ पनि सुर्ता नगरेर तेरा कर्मले गराएको नगर्न कसैको सामर्थ्य छ, तँ सुर्ता नगर, तेरो कर्मले दिएको भाग्य तैँसँग रहनेछ। हे गोमा ब्राह्मणी आँखादेखि आँसु खसाली बडा प्रीतिले काखमा लिई यति आफ्ना महतारीले सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्दछन्, हे माता, तिमीहरूलाई के दोष छ र मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहङ्कार गरी भिक्षुक महादेवलाई अनादर गरेँ र त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला उसले यस लोकमा परलोकमा सम्म सुख पाउँछ। र हे माता, तिमी सन्देह नगर, बुढो भए पनि, खाँडो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठो भए पनि, पापी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदामा पनि रावणले सीता हरि लगी गयो, फेरि रावणले सीता हरि लग्यो र फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचौँ भाइले वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा निर्वस्त्र गरी लज्ज गराई पाइन् र फेरि बलि राजा जस्ता दाताको पनि को छन् र तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि जस्तो माया कसको छ तिनीलाई पनि दैव लागेर आफ्नो मुख्यान्जी आफ्ना नाति अग्निरुद्रलाई बाणसुरले नागपासले बाँधेर र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्राह्मण मण्डल संसारमा सम्पूर्ण मनुष्य कोटी, ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य कोटी, पतङ्ग र राक्षस इत्यादि जति जीवजातमा छन् सब सृष्टि गरिरहेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्ने छैनन्। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नुपर्दछ। हेर, जस्तो घडा लिई जस्तो धेरै पानी भएको समुद्रमा गए पनि जल घडा भरि मात्र आउँछ। त्यसैले आफ्ना ललाटमा जे लेखेको हुन्छ सन्देह नगरेर तिमीले दिएको ठाउँमा म खुसीसित जाउँला भनी गोमा ब्राह्मणीले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई भन्छन्, हे पुत्री, तँ धन्य होस्, यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान गर्ने कुरा गर्ने भनी रातभरि दुई आमा छोरी कुरा गरिरहे। भोलि बेर भयो र शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खैराउन र गोडाको नङ काट्न लगाई मन परेको खाना लाउन दिएर पालिराखे। शिव शर्मा ब्राह्मण पनि मन परेको खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाएर ता उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा मोती माणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा लगाइदिन् र प्रणाम गरिन् र कन्यादान गरिसकेका शिवभट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा र भोजन गराई र आफ्ना आफ्ना घरमा गएर गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राख्ता भइन्। इति श्री स्कन्द पुराण केदारखण्डे बाघमाते कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा कन्यादान नामं विश्व अध्याय समाप्त।
के सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल लिई मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्र वीणा या वीणा वडदण्डमण्डितकरा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।